Hello my dear student, today I will discuss about the differences between active component and the passive component. त साथीहरू, आज हामी चाहिँ एक्टिभ कम्पोनेन्ट र प्यासिभ कम्पोनेन्ट बिचको चाहिँ डिफरेन्सेसहरू देख्नेछौँ। जस अन्तर्गत पहिले चाहिँ हामी एक्टिभ कम्पोनेन्ट र प्यासिभ कम्पोनेन्टको चाहिँ डिफिनेसन्स के रहेछ त्यसको बारेमा हामी बुझ्नतिर जाउँ। सो एक्टिभ कम्पोनेन्ट भनेको के हो? एक्टिभ कम्पोनेन्ट एउटा यस्तो कम्पोनेन्ट हो जसलाई चाहिँ एक्सटर्नल सोर्सेस अफ पावर चाहिन्छ कुनै पनि सर्किटमा अपरेट गर्नको लागि। सो एक्टिभ कम्पोनेन्ट भनेको के हो? एक्टिभ कम्पोनेन्ट एउटा यस्तो कम्पोनेन्ट हो जसलाई चाहिँ एक्सटर्नल सोर्सेस अफ पावर चाहिन्छ कुनै पनि सर्किटमा अपरेट गर्नको लागि। सो हामीले के लेख्न सक्छौँ यसमा डिफिनेसनमा भनेदेखि एक्टिभ कम्पोनेन्टको those devices or the component which require external sources of power to operate in a circuit are called active component. So यो डिफिनेसन हामी लेख्न सक्छौँ। सो यो डिफिनेसन सायद तपाईँहरूले बुझिसक्नुभयो होला। सो एक्टिभ कम्पोनेन्ट भनेको के हो? एउटा यस्तो कम्पोनेन्ट हो जसलाई चाहिँ एक्सटर्नल सोर्सेस अफ पावर चाहिन्छ कुनै पनि इलेक्ट्रोनिक सर्किटमा अपरेट गर्नुको लागि। अब प्यासिभ कम्पोनेन्ट के हो भनेदेखि जस्ट भाइस भर्सा के हो? एक्टिभ कम्पोनेन्ट हो। जस्तै यसमा चाहिँ अपरेट गर्नको लागि एक्सटर्नल सोर्सेस चाहिन्छ भनेदेखि त्यसमा चाहिँ चाहिँदैन प्यासिभ कम्पोनेन्टमा। सो हामी के लेख्न सक्छौँ भनेदेखि those device or component which do not require external sources of power to operate in a circuit are called passive component. So तपाईँले यो डिफिनेसन सायद क्लियर भइसक्यो होला तपाईँहरूलाई, यो एक्टिभ कम्पोनेन्ट र प्यासिभ कम्पोनेन्ट भनेको के हो। अर्को डिफरेन्सेस तपाईँले के लेख्न सक्नुहुन्छ अर्को पोइन्ट भनेदेखि यसको इक्जाम्पल्स। अब एक्टिभ कम्पोनेन्ट्सको इक्जाम्पलहरू के के हो त्यो तपाईँहरूले लेख्न सक्नुहुन्छ। यसको इक्जाम्पल डायोड हुने भयो, ब्याट्री हुने भयो, ट्रान्जिस्टरहरू हुने भयो। त्यसै गरी प्यासिभ कम्पोनेन्टको चाहिँ इक्जाम्पल के हुने हो भनेदेखि रेजिस्टर हुने भयो, क्यापेसिटर हुने भयो, इन्डक्टर हुने भयो। सो यो तपाईँहरूले लेख्न सक्नुहुन्छ अर्को डिफ्रेन्सेसमा। र अर्को डिफ्रेन्सेसमा के लेख्न सक्नुहुन्छ भनेदेखि they produce energy in the form of current or voltage in active component. So you have to write in active component they produce energy in the form of current or voltage, and the passive component they store energy in the form of current or voltage. You have to understand all about active component and passive component. So you can write also the another definitions of the active component. Those device or component which produce energy in the term of current or voltage are called active component. And the passive component, those device or component which store or maintain energy, store or maintain energy in the term of current or voltage are called passive component. So आशा छ साथीहरू तपाईँले चाहिँ बुझिसक्नु होला यो एक्टिभ कम्पोनेन्ट र प्यासिभ कम्पोनेन्टको डिफरेन्स हामी कसरी लेख्न सक्छौँ र यो के के डिफरेन्स रहेछ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु होला। अब नेक्स्ट भिडियोमा चाहिँ म अर्को टपिक चाहिँ लिएर आउनेछु। यदि च्यानलमा चाहिँ तपाईँहरू कोही नयाँ हुनुहुन्छ भनेदेखि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई चाहिँ एक लाइक अवश्य गर्नुहोला। हस् त, बाई बाई, टेक केयर।